साथीहरू, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। र आज मैले हाम्रो साथीहरू यो जनरल इन्सुरेन्स कम्पनीको सेयर चाहिँ असोज 11 गतेदेखिको 14 गतेसम्ममा, असोज 11 गते बिहान 10 बजेदेखिको तपाईहरुले यस्ता सूचकहरूलाई याद गरेर अघिल्लो दिन सम्पूर्ण कुराहरू हेरेर बेलुका पख अथवा भोलि पख अथवा त्यही दिन तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ मेरो सेयर मार्फत अथवा ब्याङ्कमा गएर पनि तपाईहरुले भर्न सक्नुहुन्छ। लगानी गर्नुभन्दा अगाडि हाम्रो जेनरल इन्सुरेन्स कम्पनीको के के कुराहरू थाहा पाउनुपर्छ भनेर सम्पूर्ण डिटेल्स यसको नाली बेली लिएर उपस्थित भएको छु। त्यही भएर भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। भिडियो एकदमै इन्फर्मेटिभ र महत्त्वपूर्ण रहेको छ र च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुँदैछ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई प्रेस गरेर एउटा लाइक दिनुहोला। विवरण पत्र अर्थात् प्रस्पेक्टसमा के भनेको छ भने कम्पनीको के के कुराहरूलाई ख्याल गरेर हामीले अप्लाई गर्ने अथवा आजको खुलेको सेयरमा चाहिँ हामीले लगानी गर्नुभन्दा अगाडि के के कुराहरू हेर्नुपर्छ र हामीलाई प्रफिट हुन्छ भन्ने कुरो तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र फर्स्टमा रहेको छ हाम्रो प्रति सेयर नेटवर्थ चाहिँ बढ्दै गएको राम्रो हुनुपर्छ। अब भनेको यो आर्थिक वर्षमा चाहिँ कति थियो भन्दाखेरि 102 रुपियाँ 79 पैसा थियो, यहाँ 101 रुपियाँ छ र 76-77 को लेखा परीक्षण भएको छैन, तैपनि यसको चाहिँ 104 रुपियाँ 2 पैसा छ। यो भनेको एकदमै लो पनि होइन, ठिक ठिकै हो यो हेर्दाखेरि। र प्रति सेयर आम्दानीको कुरा गर्दाखेरि चाहिँ अलिकति खराब रहेको छ, 3 रुपियाँ रहेको छ र अघिल्लो सालको 1 रुपियाँ थियो र अहिलेको लेखा परीक्षण हुन बाँकी रहेको सालको चाहिँ 2 रुपियाँ 25 पैसा रहेको छ। यो एकदमै न्यून रहेको छ। र यसको टार्गेटको कुरा गर्दाखेरि 79-80मा चाहिँ प्रति सेयर नेटवर्थलाई 148 रुपियाँ र प्रति सेयर आम्दानीलाई 30 रुपियाँ पुर्याउने महत्त्वाकांक्षी एउटा लक्ष्य राखेको छ। यो लक्ष्य अनुरूप हासिल गर्न सक्छ किनकि यो निर्जीवन बिमा कम्पनी हो है। जीवन बिमाको क्षेत्रमा धेरैवटा कम्पनीहरू रहेका छन्, त्यस कारणले गर्दाखेरि कम्पनी एनालाइसिस गर्दाखेरि तपाईहरुलाई म यो डिटेल रूपमा जानकारी दिँदाखेरि अबको भविष्य भनेको निर्जीवन बिमातर्फको केन्द्रित रहेको छ, किनकि जीवन बिमाको भविष्य अलिकति धेरैवटा जीवन बिमा कम्पनी भएकोले धेरैतिर फैलिन्छ। त्यसकारणले निर्जीवन बिमामा लगानी गर्दाखेरि तपाईहरुलाई फाइदा हुन्छ र कति किता अप्लाई गर्ने, आजको सेयरमा कसरी गर्ने सम्पूर्ण कुराहरू म जानकारी दिन्छु र 1000 रुपियाँको 10 किता अप्लाई गर्ने भन्ने विषयमा अगाडि नै भिडियो बनाइदिएको छु र भिडियोभन्दा माथि रहेको आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ र माथि तपाईहरुलाई सजेसन भिडियोको रूपमा राखिदिएको छु। र कम्पनीको जारी पुँजी अर्थात् 1 अर्बको 30%ले हुन आउने अर्थात् 30 करोड रुपियाँ बराबरको चाहिँ आइपिओ यसको प्रति सेयर 100 रुपियाँको दरले चाहिँ 30 लाख किता मध्येमा चाहिँ जम्मा जम्मी 1,20,000 किता अर्थात् 4% सेयर चाहिँ कर्मचारीहरूमा र 1,50,000 किता अर्थात् 5% सेयर चाहिँ सामूहिक लगानी कोष भनेको मतलब म्युचुअल फन्डहरू, हामी म्युचुअल फन्ड भन्छौँ, त्यो एलयुके आएको थियो अस्ति भनेको लक्ष्मी उन्नति कोष हो, त्यस्ता खालका म्युचुअल फन्डहरूको लागि छुट्याएर बाँकी रहेको 27,30,000 किता चाहिँ सर्वसाधारणको लागि निष्कासन गरेको छ। र दरखास्त दिँदाखेरि चाहिँ तपाईहरुले 100 रुपियाँको दरले मात्रै आह्वान गरिएको छ, धेरै परेन। यसको बुक बिल्डिङमा पनि आएन र प्रिमियममा पनि आएन है। र प्रिमियममा भनेको 100 रुपियाँभन्दा धेरै हो, बुक बिल्डिङ भनेको तपाईहरुलाई निश्चित एउटा उसमा बुक बिल्डिङ मेथड भनेको बोल कबोल गरेर भनेको फिक्स्ड हुन्छ त्यसमा र यतिदेखि यतिसम्म भनेर त्यसमा चाहिँ एउटा गोप्य दस्तावेजको आधारमा हुन्छ, त्यो बेग्लै पाटो रहेको छ। र यसलाई चाहिँ आइसिआरई इक्रा नेपालले चाहिँ केयर रेटिङ नेपालले बीबी प्लस गरेको छ र डबल बी प्लस यसको रेटिङ चाहिँ प्रदान गरेको छ। यो हेर्दाखेरि बीबी प्लस भनेको राम्रो रेटिङ रहेको छ यो हेर्दाखेरि। र यसले चाहिँ वित्तीय दायित्वहरू समयमै सेवा पुर्याउने सम्बन्धमा मध्यम जोखिम भएको चाहिँ राम्रो मानिन्छ हेर्दाखेरि। र यो सिडीतिर भयो भने अलिकति खराब मानिन्छ भने एबिसिडी मात्रैमा बीबी प्लस, ट्रिपल बी यिनीहरूलाई चाहिँ राम्रो मानिन्छ। र यो ग्रेड भनेको 1 वर्षको हुन्छ। र केयर रेटिङ आइपिओ चाहिँ 4 प्रमाणपत्र प्राप्त गरेको छ भनेको रेटिङ 4 प्रमाणपत्र प्राप्त गरेको छ र यो पनि राम्रै पक्ष हो यसको। यसमा इन्सुरेन्स क्षेत्रमा लगानी गर्दाखेरि फाइदा हुने भएकोले इन्सुरेन्समा लगानी गर्नु उपयुक्त हुन्छ। अब तपाईहरुलाई यसको के के कुराहरू ख्याल गर्नुपर्छ भने अर्को हामीले ख्याल गर्ने कुरा भनेको संस्थाको पृष्ठभूमि होइन, जुन अहिले हामीले कुरा गरिरहेको जनरल इन्सुरेन्स कम्पनीको चाहिँ कहिले स्थापना भयो भन्दाखेरि यो पब्लिक कम्पनीको रूपमा अगाडि नै स्थापना भएको थियो र कम्पनी ऐन अन्तर्गत चाहिँ 64 सालमा चाहिँ प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीको रूपमा दर्ता भएको थियो। र यसको सञ्चालन इतिहास हेर्ने हो भने 12 वर्षभन्दा माथिको यसको सञ्चालन इतिहास रहेको छ र यो राम्रो पक्ष हो यसको लागि र धेरै नै राम्रो भएकोले 12 वर्षको यसको सञ्चालन इतिहास पनि रहेको छ। र यसले भनेको चाहिँ निर्जीवन बिमा कम्पनीको हैसियतले चाहिँ 2075 साल असार 6 गतेदेखि चाहिँ व्यावसायिक कारोबार सञ्चालन गर्दै आएको थियो र यसको सञ्चालन इतिहासको हिसाबले हेर्दा पनि राम्रो रहेको छ। र देशका 75वटै जिल्लामध्येमा यसको शाखा भनेको 39वटा जिल्लामा रहेको छ र कहाँ कहाँ रहेको छ यो सम्पूर्ण कुराहरू तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ, कहाँ कहाँ रहेको छ मजाले देखिन्छ। र अरू यसको के हेर्नुपर्छ त भने सञ्चालनको इतिहासहरू हेरिसकिसके पछाडि आइपिओ देखि लिएर सङ्गठित संस्थाका उद्देश्यहरू भनेको यस कम्पनीले कुन कुन क्षेत्रमा लगानी गर्छ, हामीले भरेको सेयर चाहिँ डुब्ने चान्स कतिको छ भन्ने कुरा यस्ता सूचकहरूका आधारमा तपाईहरुले इन्डिकेटर्सहरू हेरेर कुन कुन क्षेत्रमा लगानी गर्दैछ भविष्यमा भन्ने कुरो तपाईहरुले यसरी हेरेर पढेर तपाईहरुले फरक छुट्याउन सक्नुहुन्छ। र सङ्गठित संस्थाको बारेमा हैन अन्य उद्देश्यहरू के के रहेका छन्, कुन कुन सेवाहरू यसले प्रवाह गरिरहेको छ, के के कार्यक्षेत्रहरू रहेका छन्, यी सम्पूर्ण कुराहरू तपाईहरुले हेर्नुभएको खण्डमा धेरै नै राम्रो हुने रहेको छ। र यस्ता कुराहरूलाई मध्यनजर गरेर तपाईहरुले अप्लाई गर्नुभयो आइपिओमा भने धेरै राम्रो हुन्छ, उच्च मात्रामा प्रफिट गर्न सकिन्छ। र भावी योजना र रणनीति यसको मुख्य हो र भावी योजना रणनीतिहरू नि पढ्नुहोला र यो कुराले पनि तपाईहरुलाई धेरै राम्रो फाइदा पुर्याउने छ। यो सबै पढ्यो भने भिडियो लामो हुन्छ, त्यस कारणले गर्दाखेरि तपाईहरुलाई सर्ट सर्टमा मैले हाइलाइटेड पारेर राखेको छु, भिडियो पज गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। र निर्जीवन बिमा कम्पनीको क्षेत्र भन्ने बित्तिकै राम्रो रहेको छ यो हो। यस्ता कुराहरूलाई तपाईहरुले मध्यनजर गर्नुहोला। र यसको जम्माजम्मी सञ्चालक समितिमा कतिजना हुनुहुन्छ त भन्दा 7 जना हुनुहुन्छ। 7 जना भएपछि प्राइभेट कम्पनीबाट पब्लिक कम्पनी भएर आइपिओ निष्कासन गर्नको लागि चाहिँ 7 जनै चाहिने हो। यदि 7 जना सञ्चालक समितिमा भएनन् भने त्यसको आइपिओ निष्कासन हुँदैन र 7 जना पुर्याउनै पर्ने हुन्छ। र संस्थापक सेयर धनीहरूको 70% र सर्वसाधारणको 30% गरेर यसरी 7:3 गरेर आइपिओ निष्कासित भएको छ होइन। त्यो भनेको एकदमै राम्रो रहेको छ र यसरी 7:3 भएको कम्पनीमा लगानी गर्नुहोला। र को को हुनुहुन्छ त संस्थापक सेयर धनीहरू, यो सम्पूर्ण उहाँहरूको अनुभव, कार्यक्षेत्र, उहाँहरूको कति सेयर स्वामित्व रहेको छ, यस्ता कुराहरू हेर्नुहोला। र उहाँहरूले अध्ययन गर्नुभएको कार्य सिलसिलाको अनुभव, अन्य त उहाँहरूको ब्याङ्कहरूमा अथवा अन्य वित्तीय सङ्घ संस्थाहरूमा लगानी छ छैन, सेयर स्वामित्व कति रहेको छ, सञ्चालकहरूको कर्मचारीको कति रहेको छ, यस्ता सम्पूर्ण कुराहरू डिटेल्समा अध्ययन गर्न सक्नुहुन्छ। र संस्थापकहरूमध्येमा कुनै पनि कम्पनी संस्था भएमा त्यस्तो कम्पनी संस्थाको नाम भनेको त्यस कम्पनीमा बाल रहने व्यक्तिहरूको अन्य सङ्घ संस्थाहरू छ छैन, के कसो छ यो पनि हेर्न सक्नुहुन्छ। हेर्दाखेरि जनरल इन्सुरेन्स कम्पनीको पनि धेरैवटा अन्य संस्थामा लगानी रहेको छ, जस्तो यहाँ हामी देख्न सक्छौँ होइन, 15-16वटा भन्दा 17वटा कम्पनी चाहिँ मा कार्य सिलसिला गर्नुभएको अनुभव भएको र अन्यतिर लगानी रहेको अन्य क्षेत्रसँग आबद्ध हुनुभएको पनि देखिन्छ। र सङ्गठित संस्थाको सञ्चालकहरूमध्येमा अन्य कुनै पनि कम्पनी संस्थाको सङ्गठनसँग आबद्ध भएको नभएको मैले अघि नै भनिसकेँ। यसरी देव विकास ब्याङ्कसँग रामचन्द्र खनाल भन्ने व्यक्ति आबद्ध हुनुभएको रहेछ र यो कसले गरेको छ, यसको लेखा परीक्षण नियमित रूपमा हुने गरेको छ छैन होइन, र नाफा नोक्सान हिसाबहरू र यसको महाप्रबन्धकको योग्यता कति हो होइन, उहाँले कति पढ्नु भएको छ र अनुभव के छ उहाँको मुख्य हो। किनकि सञ्चालकको हातमा सेयर हुन्छ, सञ्चालकले यदि राम्रो सेक्टरमा लगानी गर्न सक्नुभयो उहाँकै भिजन अनुसार कम्पनी चल्ने भएकोले मान्छे उहाँको कार्य अनुभवदेखि लिएर उहाँको सम्पूर्ण डिटेल्सहरू हामीले हेर्न सक्नुपर्छ र यी कुराहरूलाई हेरेर लगानी गर्न सकेको खण्डमा राम्रो हुन्छ। र उहाँको हेर्दाखेरि धेरै नै राम्रो देखिन्छ जनरल इन्सुरेन्सको। र अन्य अन्य कर्मचारीहरू अन्य अन्य सञ्चालकहरूको पनि देखिन्छ। र कर्मचारीहरूको सङ्ख्या कति छ त भन्दा 175 जना छन्, स्थायी थायी होइन। यो सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्नुहोला। र सञ्चालकहरूको बैठक भत्तादेखि लिएर कति छ भनेको कर्मचारी खर्च बढेको छ छैन, अघिल्लो वर्षको र अहिलेको वर्षको कम्पेयर गरेर हेर्नुहोला। यदि अघिल्लो वर्षको र अहिलेको वर्षकोमा कम्पेयर गर्दाखेरि बढिरहेको छ सञ्चालक खर्च भने त्यस्तो कम्पनीमा भन्दा सञ्चालक खर्चलाई कम गरेर महाविपत्ति कोष यस्ता जगडा कोषहरूमा लगानी गरेको, त्यहाँ डिपोजिट गरेको छ छैन, के कस्तो छ त्यो हेर्नुहोला। र दुर्घटना बिमा र यसले चाहिँ मेडिकल बिमाको क्षेत्रमा यसरी त्यतिको बिमा गर्दैछ भनेर यहाँ उल्लेख गरिएको छ। र यो सम्पूर्ण कुराहरू तपाईँहरूलाई म सरसर्ती भनिदिने गर्छु। यो डिटेलमा हेर्न थाल्यो भने तपाईँहरूलाई 3-4 घन्टा लाग्छ, त्यस कारणले 3-4 घन्टा समय खर्चेर मजाले हेर्न सक्नुहुन्छ। स्क्रिनसट लिएर भिडियोको पज गरेर यहाँ मैले हाइलाइटेड गरेर राखिदिएको छु, तपाईँहरूले अब बुझ्न सक्नुहुन्न पहिलोचोटि हेर्नुहुँदैछ भने जसले धेरै नै डिटेल रूपमा अध्ययन गर्नुपर्ने भएकोले तपाईँहरूले डिटेल रूपमा अध्ययन गर्नुभयो भने भोलिका दिनमा सजिलो हुन्छ। र तलबहरू कति छ, उहाँहरूले खाने तलब भत्ताको सङ्ख्या, सुविधाहरू बढ्दै गएको छ छैन। यदि सुविधा कर्मचारीमा मात्रै सीमित भयो भने अहिले जसरी हाइड्रो पावरको कर्मचारीमा मात्र सीमित छ त्यही किसिमको हुनसक्छ, त्यस कारणले त्योबाट टाढा रहेको छ छैन त्यो कुराहरूलाई पनि तपाईँहरूले मध्यनजर गर्नुहोला। र जोखिम होइन, के कस्तो जोखिमहरू रहेको छ त आइपिओमा भन्दाखेरि जनरल इन्सुरेन्स कम्पनीको लागि भनेको नयाँ सामान प्रकृति कम्पनीको परिवेशबाट प्रवेशबाट उत्पन्न हुने प्रतिस्पर्धाबाट हुन सक्ने जोखिम रहेको छ। अर्को देशको आर्थिक अवस्थामा आउने उतार चढावबाट हुन सक्ने जोखिम र नेपालको बिमा कम्पनी, नेपालको बिमा बजार प्रतिनिधि विश्लेषणबाट हुन सक्ने जोखिम र बिमा प्रतिस्पर्धी बजारबाट चाहिँ उत्पन्न हुन सक्ने जोखिम भनेर यसरी जोखिम रहेको छ। अब आयोजना सम्पन्न ढिलाइ हुने सम्भावना भएको जोखिम भयो, अर्को विदेशी विनिमयको जोखिम भयो, कच्चा पदार्थको अभाव जोखिम भयो, हो यस्ता जोखिमहरूको आधारमा हामीले लगानी गर्न सक्छौँ। अब राजनीतिक कुराहरू भयो, राजनीतिक जोखिम भयो, राजनीतिक उतार चढाव भयो भने त्यो कम्पनीलाई चाहिँ त्यस्ता जोखिमहरूलाई चाहिँ कम्पनीले चाहिँ आत्मसात गरेर अगाडि बढ्न सक्नुपर्छ, किनकि त्यस्ता जोखिमहरूलाई कर्मचारीले टार्न सक्दैन, साइड लाउन सक्दैन। र अर्को हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यसले कुन कुन विदेशी बिमा कम्पनीहरूमा यो लिङ्क छ त, इन्टरलिङ्क छ, यसले पुनर्बिमा गरेको छ, उहाँ इन्सुरेन्स क्लेम गर्न आउँदाखेरि भोलि यसले पनि पुनर्बिमा अन्य कस्ता कस्ता कम्पनीहरूमा गरेको छ, हो यो कुराहरूलाई तपाईँहरूले ख्याल गर्नुहोला। र नेपालको पुनर्बिमा कम्पनीदेखि लिएर भारतका अन्य अन्य देशका, केनियाका, इस्ट अफ्रिकातिरका, ओमानका, भुटानका, टर्किस होइन, यस्ता अन्य ठुल्ठुला राष्ट्रहरूका जहाँ जहाँ छन् हो यस्ता युकेका भयो होइन, युनाइटेड किङडम भनेर यसरी उल्लेख गरिएको छ, मुम्बईको भयो, जेबी बोडा भयो, हो यस्ता अन्य सिङ्गापुरको पुनर्बिमा ब्रोकर मार्फत पुनर्बिमाको व्यवस्था गरिएको छ, हो यस्ता अन्य पुनर्बिमा छ छैन। भोलि हामीले लगानी गरेको आधारमा चाहिँ मान्छेहरूले क्लेम गर्न आउँछ पुनर्बिमामा र क्लेम गर्न आएपछि चाहिँ बिमा कम्पनीले पनि अन्य बिमा कम्पनीमा क्लेम गर्छ, त्यो क्लेम गर्दाखेरि आउन सक्ने चान्स छ छैन, यो कुराहरूलाई पनि ख्याल गर्नुहोला बिमाको क्षेत्रमा। र जीवन बिमाको क्षेत्रमा अलिक धेरै अहिले जोखिम छ, किनकि बिमा कम्पनीहरू धेरैवटा रहेका छन्। अब आइपिओ आउन लागेका मात्रै 8-10 वटा रहेका छन् र हामीले यसरी निर्जीवन बिमाको कुरा गर्दाखेरि दुई तिनवटा सानीमा जनरल र अर्को अजोडभन्दा अन्य चाहिँ अब यस्ता तिन चारवटा मात्रै छन् निर्जीवन बिमाको क्षेत्रमा काम गर्ने। र अब बिस्तारै निर्जीवन बिमा कम्पनीहरू पनि आउने गइरहेका छन्, अरू अरू पनि छन् छन त, तर जीवन बिमा कम्पनीहरू चाहिँ धेरै भएकोले, निर्जीवन बिमा कम्पनी थोरै भएकोले अबको भविष्य त्यतातिर जाला अथवा त्यता जाला भनेर हामीले अन्दाज गर्न सक्छौँ। र मैले यो कम्पनीमा राम्रो छ लगानी गरिदिनुहोस् भनेर तपाईँहरूलाई लगानी गर्ने त होइन, तर के भने मैले वे देखाइदिने हो र तपाईँहरूले रिस्क आफैले लिनुहोला। सम्पूर्ण प्रक्रियाहरू उल्लेख गरेर अप्लाई गर्नुभएको खण्डमा अवश्य नै तपाईँहरूलाई लङ टर्म इन्भेस्ट र लङ टर्म प्रफिट हुनसक्छ। तत्कालको लागि हेर्ने हो भने पनि तपाईँहरूले तिन चारजनाको हाल्नुभयो भने 30-35 हजार रुपियाँ इजिली हुन्छ। 15-20 दिन पछाडि चार पाँचजनाको पाँचजना पर्यो यदि भने, र पर्दै परेन भने त अब त्यो अलग कुरा हो। सम्पत्ति मेसिन उपकरणमा चाहिँ अघिल्लो वर्ष र अहिलेको कम्पेयर गर्नुहोला। यदि सम्पत्ति मेसिन उपकरणमा अघिल्लो वर्ष र अहिलेको कम्पेयर गर्दाखेरि अहिले बढेको छ भने त्यो पनि याद गर्नुहोला। अदृश्य सम्पत्तिहरू घटेको छ छैन, बढेको छ। करको कुराहरू, करको दायरादेखि लिएर अर्को सेयर प्रिमियम, सेयर पुँजी होइन, खराब कर्जाको अवस्था के छ, महाविपत्ति कोष, जगेडा कोषमा कति जम्मा गरेको छ र अर्को नभई नहुने हेर्ने कुरा भनेको कम्पनीको चुक्ता पुँजी कति छ, यस वर्ष कति छ र गत वर्ष कति थियो, जगेडा कोषमा रकम बढाउँदै लगेको छ छैन, बिमा कोषमा के कस्तो बढाउँदै लगेको छ, घटाउँदै लगेको छ, महाविपत्ति जगेडा कोषमा बढाएको छ छैन, तिर्न बाँकी दीर्घकालीन ऋण सापट्टिको कुरा के छ भन्दा ती कुराहरू हेर्नु होला। जस्तो यसको तिर्न बाँकी दीर्घकालीन ऋण सापट्टि छैन रहेछ गत वर्ष र यस वर्ष, यो यसको राम्रो पक्ष रहेको छ। र स्थिर सम्पत्ति कति छ, दीर्घकालीन लगानी कति छ, दीर्घकालीन कर्जा कति छ, नगद तथा बैङ्कमा मौजुदात कति छ, अल्पकालीन लगानी कति छ, यस्ता सम्पूर्ण कुराहरू ख्याल गरेर हेरेर मात्रै तपाईहरुले लगानी गर्नुहोला। लङ टर्म इन्भेस्टमेन्ट चाहनुहुन्छ भने र पछिल्लो अघिल्लो चाहिँ पछिल्लो विगतको 5 वर्षको यसको सञ्चालन इतिहासको नाफा नोक्सान हिसाबहरू हेर्नुहोला। जस्तो मेसिन किन्दाखेरि क्रमशः अब कसरी यसले टार्गेटेड, जस्तो सम्पत्तिको कुरा गर्दाखेरि सम्पत्ति मेसिन उपकरणमा 80 81मा कति, 79 80 र 78 79मा कति यसरी टार्गेटेड रहेको हुन्छ। र अहिलेको करेन्टको हेर्ने भने 65 23 88 14 रहेको छ। र यो कुरो चाहिँ बढ्दै जान्छ जाँदैन, यो कुराहरू सम्पूर्ण कुराहरू तपाईहरुले मध्यनजर गरेर लगानी गर्नुहोला। र यी कुराहरू नाफा नोक्सान हिसाबहरू बढेको छ छैन, पुनर्बिमा सम्पत्ति कति छ, यस्ता कुराहरू तपाईहरुले हेर्न सक्नुभयो भने राम्रो हुन्छ। महाविपत्ति जगेडा कोषमा कति छ, सञ्चित आय कति छ, अन्य जगेडा कुराहरू, बिमा करार दायित्व भुक्तानी हैन, यसले भुक्तानी गर्नुपर्ने रकमहरू बाँकी कति छ, कति भुक्तानी गरिसकेको छ, सेयर धनी कोष तथा दायित्वको के कस्तो छ यसमा, यी सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्नुहोला। र अर्को यसको चुक्ता पुँजी हैन, सेयर सङ्ख्याहरू अब भविष्यमा बढाउने छ छैन, प्रति सेयर चुक्ता पुँजी कति राख्ने हैन, अनि प्रति सेयर प्रतिफल भनेको हामीले प्राप्त गर्ने भर्ने 100 रुपियाँ बराबर हामीलाई कति प्रतिफल प्राप्त हुन्छ, कुन कुन वर्षमा यसको रणनीतिहरू रहेको हुन्छ, हो ती कुराहरूलाई मध्यनजर गर्नुहोला। र निष्कासन पूर्वको प्रति सेयर आम्दानी अर्निङ पर सेयर इपिएस चाहिँ 1 रुपियाँ 3 पैसा रहेको छ। र यस्ता कुराहरू, सरी 1 रुपियाँ 3 पैसा भनेको यो इपिएस चाहिँ 1.03 रहेको छ। र यो इपिएस भ्यालु चाहिँ जति सक्दो अर्निङ पर सेयर भन्छन् यसलाई हैन, र इपिएस भ्यालु चाहिँ तपाईहरुले न्यूनतम प्रतिफलमा कति राख्न सफल भएको छ, यस्ता कुराहरू हेर्नुहोला। र यस्ता कुराहरूलाई मध्यनजर गरेर तपाईहरुले प्रति सेयर आम्दानी, प्रति सेयर नेटवर्थ कति छ, सम्पूर्ण कुराहरू हेर्नुहोला। र अहिले आइपिओ निष्कासन गर्न खोजेको भनेको आइपिओ निष्कासन गर्नुको मुख्य यसको उद्देश्य के हो त्यो कुरालाई नै ख्याल गर्नुहोला। यदि आइपिओ निष्कासन गर्नेहरूले कम्पनी ऐन नियमको आधारमा ल्याए तापनि यसले चुक्ता पुँजीको लागि ल्याएको हो कि ऋण दायित्व पुरा गर्न ल्याएको हो कि के गर्न आइपिओ निष्कासन गरेको छ त्यो कुरो हेर्नुहोला। र धितोपत्र जारी गर्नुको उद्देश्य भनेको कम्पनीको जारी पुँजीको 1 करोड मध्येमा 1 अर्ब करोड मध्येमा प्रबन्ध पत्रमा भनेको यो प्रस्पेक्टसमा व्यवस्था भए अनुरूप जारी पुँजीको 30% सेयर चाहिँ सर्वसाधारणमा बिक्री गर्नुपर्ने कारणले गर्दाखेरि यसले आइपिओ चाहिँ 30 लाख किता आइपिओ चाहिँ यसले निष्कासनमा ल्याएको थियो। र हो यसरी यसको आइपिओ जारी गर्नुको उद्देश्य राखेको हुन्छ, त्यो उद्देश्यहरू ख्याल गर्नुहोला। र यस्ता सम्पूर्ण वित्तीय अवस्था सूचकहरूलाई मध्यनजर गरेर तपाईहरुले लगानी गर्न सक्नुभएको खण्डमा तपाईहरुको सेयरले लङ टर्म प्रफिट दिन्छ। र यसमा चाहिँ तपाईहरुले आवेदन दिँदाखेरि के के हुनुपर्छ भन्ने कुरो चाहिँ यहाँ तल यसमा पनि उल्लेख गरिदिएको हुन्छ। र सेयरमा आवेदन दिँदाखेरि, दरखास्त दिँदाखेरि हैन, एकभन्दा बढी दरखास्त दिन नपाइने कुराहरूदेखि लिएर सम्पूर्ण कुराहरू यहीँ गरिदिएको हुन्छ। सिआरएन नम्बर लिनुपर्ने हुन्छ, सिआरएन हुनुपर्छ, आसवा रजिस्ट्रेसन हुनुपर्छ, यस्ता सम्पूर्ण कुराहरू तपाईहरुले अध्ययन गर्नुहोला। मैले हाइलाइट गरिदिएको छु, स्क्रिनसट लिएर तपाईहरुले अध्ययन गर्नुहुन्छ। र स्पष्टसँग तपाईहरुसँग मेरो सेयर लिनु भएको छैन, डिम्याट छ भने ब्याङ्कमा गएर नि भर्न सक्नुहुन्छ। ब्याङ्कमा भिडभाडको कारणले, कोभिडको कारणले अहिले छैन भने तपाईहरुले घर बसी बसी मेरो सेयर अप्लाई गरेर मेरो सेयर मार्फत चाहिँ भर्न सक्नुहुन्छ, सजिलो हुन्छ। र यसमा नि सिडिएससी एन्ड क्लियरिङ लिमिटेडले उपलब्ध गराएको मेरो सेयर सफ्टवेयरबाट आवेदन दिन सक्नेछन् भनेर यसरी उल्लेख गरिएको छ। र न्यूनतम 10 किताको लागि अप्लाई गर्नुहोला र त्योभन्दा बढी भनेको 10,000 अले अङ्कले भाग जाने अधिकतम 10,000 कितासम्म चाहिँ यसको आइपिओमा अप्लाई गर्न सकिन्छ। हो यसरी यस्ता सम्पूर्ण सूचकहरूलाई मध्यनजर गरेर तपाईहरुले लगानी गर्नुभयो भने भविष्यमा राम्रो प्रफिट गेन गर्न सक्नुहुन्छ। हस् त हाम्रो यो लामो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? धेरै लामो भिडियो भन्नुहुँदै थियो साथीहरूले, त्यस कारणले मैले तपाईहरुलाई आज इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि के के सूचकहरूलाई हेर्ने भनेर बनाइदिएको भिडियो छ। त्यस कारणले हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद भन्दै हाम्रो च्यानलमा जसले सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। हस्, thank you so much.